जापानिज पास्ट फर्मको बारेमा सिक्न जाँदैछौँ अनि यो भिडियो एकदमै इम्पोर्टेन्ट भएका कारणले लास्टसम्म हेर्नुहोला। पास्ट फर्म भन्नाले भूतकाल, खाएँ, गरेँ, खेलेँ, यो चाहिँ कसरी भन्ने त जापानिजमा? अब यो भन्नको लागि दुईटा तरिकाले भन्न सकिन्छ, एउटा पोलाइट फर्ममा, एउटा चाहिँ प्लेन फर्ममा अथवा क्याजुअल फर्ममा। अब तपाईँहरूले पोलाइट फर्ममा भन्नुको लागि तपाईँहरूले मास फर्ममा भन्नुभयो भने हुन्छ। जस्तै केही कुरा खाइसके भन्दाखेरि चाहिँ मासिताबाट भन्नुभयो भने ओके हुन्छ। अनि यदि तपाईँहरूले केही कुरा क्याजुअली भन्नु पर्यो भने ता फर्ममा लाने, ता फर्ममा भन्ने। अनि मैले यहाँ कोर ग्रामर भनेर लेखेको छु, किन भन्दाखेरि यदि तपाईँहरूले यो ता फर्म सिक्नुभयो भने त्यसपछि तपाईँहरूले अरू कुराहरू यसमा जोड्न सक्नुहुन्छ। आतोदे, तोकी, कारा, नोदे, यो कुराहरू जोड्न सक्नुहुन्छ। सो यो ता फर्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हुनलाई चाहिँ यो मासिता फर्म, मास फर्म पनि एकदमै इम्पोर्टेन्ट छ। सो आजको यस भिडियोमा हामी यसलाई चाहिँ कसरी चेन्ज गर्ने, कसरी युज गर्ने भन्ने बारेमा हेर्नेछौँ। सो सबैभन्दा पहिला हामीले भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले यो कुरा मेन थाहा हुनुपर्छ। ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 को भर्ब चाहिँ राम्रोसँग चिन्न सक्नुपर्छ। यदि तपाईँहरूले अहिलेसम्म त्यो चिन्न जान्नु भएको छैन भने मैले युट्युबमा भिडियोहरू हालिसकेको छु। द गाइजिन भन्ने युट्युब च्यानलमा तपाईँहरूले ते फर्मदेखि लिएर मास फर्मदेखि लिएर ताई फर्म, ताकुनाई फर्म सबै हेर्न सक्नुहुन्छ। मेनली यो मास फर्म हेर्नुहोला अनि त्यसपछि ते फर्महरू हेर्नुहोला। अब यति हेर्नुभयो भने तपाईँहरूले भर्बलाई पनि राम्रोसँग छुट्याउन जान्नुहुन्छ। अनि त्यो भिडियोमा मैले प्र्याक्टिस गर्नको लागि फोटोहरू राखिदिएको छु, भर्बहरू राखिदिएको छु। त्यो चाहिँ तपाईँहरूले द गाइजिन भन्ने फेसबुक पेजबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब भिडियोतर्फ लागौँ है त। अब तपाईँहरूलाई मास फर्ममा लान आउँछ भन्ने सोचेर म अगाडि बढ्छु। सबैभन्दा पहिला हामी ग्रुप 2बाट जानेछौँ, किन भन्दा ग्रुप 2बाट एकदमै सजिलो छ। अब यो ग्रुप 2 को भर्ब जस्तै मिरु, ओकिरु भनेको हेर्नु हैन, उठ्नु, आबिरु भनेको नुहाउनु। अब यसलाई चाहिँ हामीले पास्ट फर्ममा लानु पर्यो। मिरुलाई हेर्नुलाई केमा लानु पर्यो? हेरे बनाउनु पर्यो हैन। एकदमै सजिलो छ। यो सेकेन्ड ग्रुपको भर्बमा जहिले पनि लास्टमा रु हुन्छ। अब त्यो रु हटाएर त्यसमा मासिता थप्ने मात्रै हो। मिरुमा रु हटाएर मासिता थप्नु भयो भने के भयो? मिमासिता हैन, देखे। ओकिरुमा रु हटाएर मासिता थप्नु भयो भने के भयो? ओकी मासिता हैन, ओकी मासिता भनेको उठे हैन, उठिसक्यो, त्यो पास्टमा भइसक्यो। आबिरु भनेको नुहाउनु। अब यसमा रु हटाएर मासिता थप्यो भने आबी मासिता, नुहाए, नुहाइसके भन्न खोजेको क्या। ताबेरुमा रु हटाएर मासिता थप्यो भने के भयो? ताबे मासिता भनेको खाइसके। यसै चाहिँ तपाईँहरूले सेकेन्ड ग्रुपको भर्बमा लास्टको रु हटाएर मासिता थप्नुभयो भने त्यो पास्ट फर्ममा जान्छ। मिरु मिमासिता। जस्तै नेरुको के भयो? रु हटाएपछि नेमासिता, सुतिसके हैन। यसै चाहिँ तपाईँहरूले लास्टको रु हटाउने अनि त्यसपछि मासिता थप्ने, एकदमै सजिलो छ। अब यसलाई चाहिँ ता फर्ममा लानु पर्यो हैन। यो चाहिँ मासिता फर्म भयो। अब ता फर्ममा लाँदाखेरि के गर्ने? उही हो स्टाइल, लास्टको रु हटाउने, ता थपिदिने। मिरु मिता। यो मिता भनेको र मिमासिता भनेको एउटै हो। जस्ट मिता भनेको चाहिँ नर्मल साथीभाइहरूसँग बोल्दाखेरि, अनि मिमासिता भनेको अलिकति रेस्पेक्ट दिएर बोल्दाखेरि चाहिँ हामी मिमासिता भनिन्छ, अलिकति पोलाइट। ओकिरुको लास्टमा रु हटाउने, ता थपिदिने, के भयो? ओकिता। आबिरु लास्टमा रु हटाउने, ता थपिदिने, के भयो? आबिता। अब यो ताबेरुको लास्टमा रु हटाउने, ता थपिदिने, ताबेता। अब कसैले सोद्धा, क्याजुअली सोद्धाखेरि गोहान ताबेता भन्दाखेरि, क्याजुअली भन्दाखेरि ताबेता, ताबेता यो। अब त्यसरी चाहिँ हामीले आन्सर दिन सकिन्छ यो चाहिँ क्याजुअल वेमा। अब नेरुको रु हटाउने, ता थपिदिने, नेता। यसरी चाहिँ तपाईँहरूले सेकेन्ड ग्रुपको भर्बलाई चाहिँ पास्टमा लान सक्नुहुन्छ, लास्टको रु हटाउने, ता थपिदिने मात्रै। अब सेकेन्ड ग्रुपको त सजिलो थियो। अब फर्स्ट ग्रुपको अलिकति ट्रिक लाउनुपर्छ। जसरी हामीले मास फर्ममा गरेका थियौँ त्यसरी नै हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट ग्रुपको लास्टमा जुन आएको छ त्यो लेटरलाई चाहिँ त्यसैको ई साउन्डमा लैजाने, ई साउन्डमा लैजाने, अनि त्यसपछि त्यसलाई चाहिँ प्लस मासिता गर्ने। अब तपाईँहरूले मास फर्म बुझ्नुभएको छ भने यो उही स्टाइल हो, जस्ट यहाँ मासको सट्टामा मासिता थप्ने मात्रै हो। सो लास्टमा चुकुरु भनेर लेखेको छ, रुलाई केमा लाने? ई साउन्ड। ई साउन्ड भन्ने बित्तिकै के भयो? री भयो प्लस मासिता, चुकुरी मासिता। अनि त्यसपछि अब वाकारुको लास्टमा रु छ, रुलाई केमा लाने? रिमा लाने, ई साउन्डमा, अनि मासिता थप्ने, वाकारी मासिता। ए तपाईँहरूले यो ई साउन्ड ए साउन्ड भनेर बुझ्नु भएन, कन्फ्युज भयो भने चाहिँ तपाईँले अगाडिको त्यो मैले युट्युबमा देखाएको मास फर्ममा लाने भिडियो हेर्नु होला, एकदमै क्लियर हुन्छ नि है। अब खाकुको कुलाई अब ई साउन्ड के हुन्छ? कि, अनि के भयो? खाकी मासिता। अब हानासुको लास्टको सु, सुको ई साउन्ड के हो? सी। सीमा लैसकेपछि के भयो? हानासी मासिता हैन, बोलिसके अथवा बोले।
अब योमुको मुलाई ई साउन्डमा, मुको ई साउन्ड के भयो? मी प्लस मासिता, योमी मासिता। यसै चाहिँ तपाईँहरूले फर्स्ट ग्रुपको भर्बलाई पास्टमा, पोलाइट पास्टमा लाँदाखेरि चाहिँ लास्टको वर्डलाई चाहिँ ई साउन्डमा चेन्ज गरेर प्लस मासिता गर्ने। एकदमै सजिलो छ। मास फर्म हेर्नुभयो भने झनै तपाईँलाई अझै सजिलो हुन्छ। अब फर्स्ट ग्रुपको भर्बलाई ता फर्ममा लान कसरी लाने त? ता फर्ममा एकदमै इम्पोर्टेन्ट छ, पछि पछि अरू ठाउँमा पनि युज हुन्छ। सो यो एकदमै राम्रोसँग हेर्नु होला। फर्स्ट ग्रुपको भर्बमा लास्टमा जहिले पनि यो लेटरहरू हुन्छ भनेर मैले पहिले भनेको छु अरू भिडियोहरूमा। अब यो बाहेक अरू लेटर हुँदैन, त्यसकारण उ चु रु आयो भने चाहिँ चिसाइ चु ता, मु बु नु आयो भने चाहिँ उ दा, कु आयो भने इ ता, गु आयो भने इ दा, सु आयो भने सीता। यही फर्मुला हो है। अब यो फर्मुला सम्झेर हामीले गर्ने हो। जस्तै चुकुरुको लास्टमा के आयो? रु आयो। रु आएपछि के हुन्छ? चिसाइ चुता भनेपछि के भयो? चुकुत्ता। वाकारुको लास्टमा के आयो? रु। रु आयो भने के? चिसाइ चुता, वाकात्ता, होइन? अब सु, अब सु भएको केही छ? यी हानासुको लास्टमा के आयो? सु। सु आयो भने चाहिँ के हुन्छ? स्ता। अब के भयो? हानास्ता। अनि त्यसपछि खाकुको लास्टमा कु आयो भने के भयो? इता, होइन? त्यसकारण चाहिँ खाइता, खाइता। अब यसरी खाउको लास्टमा के आयो? उ। उ आयो भने चाहिँ के लेख्ने भनेको रे? चिचाइ चु ता, खात्ता। यसै चाहिँ तपाईँहरूले यो फर्मुला लाएर चाहिँ फर्स्ट ग्रुपको भर्बलाई चाहिँ तपाईँहरूले ता फर्ममा लान सक्नुहुन्छ। लास्टको वर्ड के आएको छ त्यही अनुसार चेन्ज गर्ने, त्यो हटाउने अनि यो राख्ने। लास्टको वर्ड हटाउने अनि त्यसपछि त्यसको सट्टा के छ यता जे छ त्यही राख्ने। यसरी चाहिँ तपाईँहरूले ता फर्ममा लान सक्नुहुन्छ। अब ग्रुप 1 ग्रुप 2 त भयो, अब ग्रुप 3 हेरौँ है त। ग्रुप 3 एकदमै सजिलो छ, दुईटा मात्रै हो, त्यही भएर तपाईँले कण्ठ पारिदिँदा हुन्छ। सुरुको सिमासिता, कुरुको किमासिता। सुरुको सिमासिता, कुरुको किमासिता। अब ता फर्ममा लाँदाखेरि सुरुको सिता, कुरुको खिता। यति दुईटा तपाईँले कण्ठ पारिदिनु होला। अब तपाईँहरूले मासिता र ता फर्म त बुझ्नुभयो, एकचोटि सुन्दाखेरि चाहिँ याद आए जस्तो हुन्छ, तर एक्चुअली यसलाई मेमोराइज गर्नको लागि, राम्रोसँग सधैँभरि राख्नको लागि चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। अब मैले यहाँ भर्बहरू राखिदिएको छु, तपाईँहरूले यो भर्बलाई चाहिँ मासिता फर्म र ता फर्ममा लैजानु होला। यसरी सबै भर्बलाई तपाईँहरूले मासिता फर्म र ता फर्ममा लानुभयो भने बिस्तारै बिस्तारै याद हुँदै जान्छ। सो यो प्र्याक्टिस फर्म तपाईँहरूले गर्नुहोला। यो चाहिँ मैले द गाइजिन भन्ने फेसबुक पेजमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.